यो गेमलाई एउटा इन्टरनेसनल एल क्लासिको भनेर भन्दा पनि हुन्छ। पोर्चुगलको फ्यानहरू क्रिस्टियानो रोनाल्डोलाई सपोर्ट गर्ने एन्ड बार्सिलोनाको फ्यानहरू मोस्ट अफ देम स्पेनलाई सपोर्ट गर्छन् उनीहरूले। आज हामी सबै फ्यानहरू, Ronaldo fan, Messi fan, everyone were watching this game. अब के हुन्छ, what is next for Cristiano Ronaldo भनेर, will they be in quarter final beating Spain? And सबै फ्यानहरूको, सबै फ्यान बेसको एउटा मात्र प्रेडिक्सन थियो, which was पोर्चुगलले यो गेम जित्छ, humiliating Spain. But it went अलिकति अर्को ट्र्याकमा। अनि यो गेम 1-0 डाउन भयो पोर्चुगल। स्पेनले एक गोल हान्यो, मिकेल मेरिनोले गोल हानेको थियो 91st मिनटमा, and that was it, game खलास। सुरुबाट सुरु गरौँ। यो गेमको फर्स्ट हाफमा यस्तो राम्रो पर्फर्मेन्स आएको थियो सबै एट्याकिङ वाइज, डिफेन्स वाइज। पोर्चुगलको पनि एट्याक बनिरहेको, स्पेनको पनि एट्याक बनिरहेको थियो। चेसबोर्डवाला गेम भइरहेको थियो क्या यो। यतापट्टिकोले पनि एट्याक हान्छ, डिफेन्डिङ राम्रो गरिरहेछ, उताकोले पनि एट्याक हान्छ, डिफेन्डिङ राम्रो गरिरहेको छ, and we were anticipating quite a game, यो ड्रवाला गेम 90 मिनटसम्म, प्रोभाब्ली एक्स्ट्रा टाइममा जान्छ एन्ड पेनाल्टी हुन्छ भनेर, but we were wrong. 8 मिनटमा ओयर्जाबालले एउटा सट बाहिर हानेको थियो पोस्टबाट, एन्ड त्यो टाइमबाट स्टार्ट भएको थियो यिनीहरूको एट्याकिङ अप्रोच। डिएगो कोस्टाले यस्तो राम्रो पर्फर्मेन्स दिएको थियो, वाल बनेर पोर्चुगललाई एकदम सेभ गरिरहेको थियो। स्पेसल्ली जो पर्फर्मेन्स दिएका थिए गोलकिपरहरूले, एकदम हामी यो किपरहरूलाई 10मा 10 दिन सक्छौँ क्या, त्यस्तो राम्रो पर्फर्मेन्स दिएका थिए, त्यस्तो राम्रो सेभ गरिरहेका थिए। उनाइ सिमोनको पनि एकदम राम्रो सेभ गरेको थियो। क्रिस्टियानो रोनाल्डोले इन्सेन सट हानेको थियो, बट एगेन रोकेको थियो। नुनो मेन्डेसले पनि हानेको थियो सट, डिफ्लेक्ट भयो, बाहिर गयो। There were few attempts. यस्तो राम्रो चान्स क्रिएट गरिरहेका थिए, दुवैजनाले चान्स क्रिएट गरिरहेका थिए, बट गोल आउन सकिरहेको थिएन। एन्ड सेकेन्ड हाफमा 56 मिनटमा हुन्छ नुनो मेन्डेज इन्जर्ड। त्यस पछाडि हुन्छ ट्याक्टिकल गेम स्टार्ट हुन्छ। 75th मिनटमा फेरान टोरेसलाई हाल्छ एन्ड 85 मिनटमा फेबियन रुइज एन्ड मिकेल मेरिनोलाई हाल्छ। त्यो पनि कसलाई निकालेर? None other than Pedri and Dani Olmo. They were the one of the best player त्यो फिल्डमा, एन्ड उनीहरूलाई नै निकाल्छ। लुइस डेला फुएन्टेको के यो मास्टर क्लास हुन सक्थ्यो अथवा मास्टर स्ट्रोक हुन सक्थ्यो, यो चाहिँ गेमले ल्याउनेवाला थियो। एन्ड जुन गोल हानेको थियो मिकेल मेरिनोले, उसले नै फल जितेको थियो and kick of the ball पनि उसले नै स्टार्ट गरेको थियो। जुन तरिकाले त्यहाँ वान टू पास बनाएर मिकेल मेरिनोलाई पास निकालेको थियो नि, एन्ड मिकेल मेरिनोको त्यो फिनिस। एगेन आर्सेनलबाट खेल्छ होइन Mikel Merino. Mikel Merino is quite a midfielder क्या, not striker स्ट्राइकरवाला, बट आर्सेनलबाट पनि ऊ स्ट्राइकर भएर खेल्छ, स्पेनबाट पनि नर्मल्ली ऊ मिडफिल्डरबाट खेले पनि he is sort of second striker, third striker भएर पनि खेल्न सक्छ क्या उसले। अनि त्यो finish, that was it. 91st minute, Mikel Merino and Spain won the game. पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि सिमोनको पर्फर्मेन्स एकदम राम्रो आएको थियो। लमिन यमाल, जाओ नेभ्स, कोस्टाको पनि बवाल पर्फर्मेन्स आएको थियो। एगेन क्रिस्टियानो रोनाल्डोले त्यति धेरै चान्स पनि पाएन, त्यति धेरै क्रिएट पनि गर्न सकेनन् भनौँ मिडफिल्डबाट, डिस्पाइट ह्याभिङ भिटिनिया, नेभेस, ब्रुनो फर्नान्डेज होइन, बवाल बवाल प्लेयरहरू छन्, but they could not create much for Ronaldo. त्यही भएर पनि उनीहरू बिहाइन्ड गरिरहेका थिए। पेड्री, कुकुरेया, बाएना, एगेन डेनी ओल्मो, सबैजना यस्तो राम्रो पर्फर्मेन्स दिएको थियो। 1-1 भएको थियो गेम होइन, बट एट the and स्पेनले 91st मिनटमा गोल हानेर स्पेनले जित्यो। पोर्चुगलले लास्टको 10 मिनटमा यति धेरै दिएको थियो नि त्यो गेममा। एगेन बर्नार्डो सिल्भाले त्यो 97th मिनटमा हेडर हानेको थियो जुन बाहिर गयो। क्रिस्टियानो रोनाल्डो जुन रुँदै रुँदै बाहिर गयो नि, that is the end of an era. यो पोर्चुगलको जुन मिडफिल्ड थियो, जुन तरिकाको प्लेयर छ, अहिले त सबैजनाले भनिरहेका थिए पोर्चुगलको यो गोल्डेन एज हो, गोल्डेन टाइम हो, गोल्डेन प्लेयरहरू छन् यो पोर्चुगलको स्क्वाडमा। They could not outfield the player in midfield स्पेनको। They could not do anything. उनीहरू हाबी भए, स्पेनको हाबी भयो and they went to quarter final. Can they really go into the competition? अब रोनाल्डो पछाडि कहाँ जान्छ यो पोर्चुगलको team? And talking about Ronaldo, रोनाल्डोको most international goals भनेको 146। यो I don't know कसले रेकर्ड तोड्नेवाला छ होइन, because he appeared in 233 games इन्टरनेसनल लेभलमा, एन्ड त्यो फिट एचिभ गरेको छ क्या। त्यो लेभलमा पर्फर्मेन्स दिने I don't know who else will be. And world कपमा सबैभन्दा बढी गोल गर्ने पोर्चुगलबाट 11 गोल। I don't know कसले गर्नेवाला छ यो record break. And again, he is only the player to score in six different World Cup. रोनाल्डोले छवटा वर्ल्ड कप खेल्यो। एगेन पोर्चुगलले जस्तो तरिकाले चिन्थे पहिले, एन्ड आफ्टर रोनाल्डो आइसके पछाडि कस्तो तरिकाले चिन्न थाले, यो हामी सबैलाई थाहा छ। एगेन यो तरिकाको रेकर्ड बोकेर जाँदैछ नि। Most goal scored in Euros, 14 goal score गरेको छ युरोजमा, and Cristiano goes down as the international football legend. Roberto मार्टिनेजले यो गेम पछाडि he step down as the coach, and he is actually the greatest scammer of all time. उसले दुईवटा बिग नेसनल टिमलाई स्क्याम गर्यो। One was Belgium and another was unfortunately Cristiano रोनाल्डोको Portugal. Drop your thoughts in the comment and subscribe button hit गर्न नबिर्सिनु होला, and I will see you in quarter फाइनलको breakdown. Another game USA versus Belgium छ। I hope बेल्जियमले जितोस्, whatever is going behind यो फिफाको president and Donald Trump. I am supporting Belgium. जस्तो पर्फर्मेन्स दिएको छ, लास्टमा कमब्याक पनि हानेको थियो लास्टको गेममा। I hope बेल्जियमले यो गेम जितोस्।